दलितको राज्य, राजा, भाषा र पहिचान। दलितहरू पनि कुनै बेला शासक थिए। स्वाभाविक रूपमा वर्ण व्यवस्था सुरु हुनुभन्दा पहिला दलितका पूर्वजहरू शासक वा आम जनता थिए। त्यसैगरी जात व्यवस्था नभएको जाति वा समुदायमा जात व्यवस्था लाद्नुभन्दा अगाडि त्यहाँ पनि आजका दलितका पूर्वज शासक वा आम जनता हुनु स्वाभाविक कुरा हो। तर जात व्यवस्था अन्तर्गत शूद्र वा दलितमा परिणत गरिसकेपछि पनि शासक थिए कि थिएनन् भनेर प्रश्न गर्नु नै अप्रासङ्गिक कुरा हो। शूद्र हुनु वा जात व्यवस्था अन्तर्गत दलित हुनु भनेको स्वत समाजको पिँधमा रहन पुग्नु हो। त्यस्तो अवस्था सुरु भइसकेपछि त्यही वर्ण व्यवस्था र जात व्यवस्था अन्तर्गत नै फेरि शासक बन्ने भन्ने प्रश्नै उठ्दैन। जसरी जात व्यवस्था रहेसम्म ब्राह्मण जात शूद्र हुन सक्दैन, त्यसैगरी जात व्यवस्था अन्तर्गत नै दलितहरू विगतमा शासक हुन सक्दैनथे। त्यसैले आजका दलितका पूर्वजहरू कोही द्रविड थिए, कोही वैदिक आर्य थिए, कोही खस थिए, कोही मङ्गोल। उनीहरू कुनै बेला शासक थिए, कुनै बेला आम जनता। तर जबदेखि कुनै पनि समाजमा जात व्यवस्था व्यवस्थित गरियो र यसलाई तत्कालीन अछुत वा आजका दलित बनाइयो, त्यति बेलादेखि गन्ती गर्दा भने दलितका पूर्वज शासक थिए भन्ने निष्कर्ष निकाल्न मिल्दैन। दलितको राज्य थियो वा दलित राजा थिए भन्ने विचार किन आउँछ? शासकवर्गले हिजोदेखि राजा महाराजा हुनु, शासन गर्नु भनेको ठुलो हुनु, पुरुषार्थी हुनु हो भनी जुन प्रचार गर्यो, त्यस प्रचारले आम मानिसमा श्रमजीवी हुनु चाहिँ कमसल हुनु हो भन्ने अवधारणा विकास हुन पुग्यो। प्रत्येक श्रमजीवी पनि गलत संस्कृतिमा हुर्किएको कारण राजा हुनुलाई आदर्श ठान्ने विचार परम्परा बन्दै गयो। त्यो विचार परम्पराका कारण कतिपय दलित आफ्नो समुदायलाई विगतको कतै न कतै राजा महाराजासँग जोड्न सके आज पनि गौरव प्राप्त हुन्थ्यो कि भन्ने ठान्छन्। यस अपेक्षाको वैचारिकी सही होइन। दलितहरू विगत 3000 वर्षभन्दा बढी समयदेखि निरन्तर श्रमजीवी छन्। उनीहरूले कसैमाथि दमनचक्र चलाएका छैनन्। त्यसैले दलित भनेको मानव जातिमाथि मूलत 3000 वर्षदेखि कुनै पनि प्रकारको अन्याय अत्याचारको नेतृत्व नगरेको समुदाय हो। राजा बन्नु, राज्य चलाउनु, अत्याचार गर्नु जस्ता शोषक वर्गीय महानता खोज्दै हिँड्नुभन्दा लगातार श्रमजीवी बन्ने श्रमजीवी वर्गीय महानता हासिल गरेको आफ्नो इतिहासप्रति गर्व गर्नतिर प्रतिबद्ध हुनु चाहिँ यथार्थमा दलित मुक्तिको सांस्कृतिक दृष्टिकोण हुनुपर्छ। दलितको मुद्दा पहिचान आइडेन्टिटीको मुद्दा हो कि होइन? पहिचान भनेको के हो? पहिचान भनेको मूलत सांस्कृतिक मुद्दा हो। भाषा, संस्कृति आदि पहिचानसँग सम्बन्धित विषय हुन्। दलितको भाषा र गैर दलितको भाषा एउटै हुन्छ। दलितको संस्कृति र गैर दलितको संस्कृति मूलत एउटै हुन्छ। त्यसैले कुनै समाजमा गैर दलितको भाषा उत्पीडनमा छ भने दलितको भाषा त्यही भएकाले त्यो पनि उत्पीडनमा परेको हुन्छ। त्यतिबेला त्यो उत्पीडनमा परेको भाषाको पहिचानका निम्ति दलित र गैर दलित सँगै मिलेर पहिचानको सङ्घर्ष गर्छन्। जस्तो मधेसका मैथिली, भोजपुरी, अवधी र बज्जीका भाषाको पहिचानको रक्षाको सङ्घर्ष तत्तत् भाषा बोल्ने दलित र गैर दलित दुवैले गरिरहेका छन्। तर तत्तत् भाषी गैर दलितसँग दलितले आफ्नो भाषाको पहिचानका निम्ति भने सङ्घर्ष गर्नु परेको छैन, किनभने भाषा एउटै हो। त्यसो भएको हुनाले दलितको मुद्दा बेग्लै पहिचानको मुद्दा होइन। दलितको मुद्दा बरु बहिष्करणको अन्त्य र अधिकार स्थापनाको मुद्दा हो। जसरी महिला मुक्तिको मुद्दा पहिचानको मुद्दा होइन, बरु लिङ्गीय उत्पीडन अन्त्यको मुद्दा हो। नेपालमा पहाडका दलितहरूको भाषा र संस्कृति, पहाडका क्षेत्री ब्राह्मणको भाषा र संस्कृति एउटै हुन्। ती भाषा र संस्कृति सङ्कटमा परे भने तिनको रक्षा गर्ने विषय पहिचानको मुद्दा बन्छ। भाषा र संस्कृति सङ्कटमा नपरेसम्म त रक्षाको प्रश्नै उठ्दैन। कतिपयलाई दलितको पहिचान नै छैन त भन्ने प्रश्नले चिमोटेको देखिन्छ। दलितको पहिचान छ। जुन जुन भाषा बोल्छन् उनीहरूको भाषिक पहिचान त्यही हो। जुन जुन संस्कृति अवलम्बन गर्छन् संस्कृतिको पहिचान त्यही हो। दलित र गैर दलित एउटै भाषा र एउटै संस्कृतिभित्र रहने भएकाले भाषिक र सांस्कृतिक पहिचान दलित र गैर दलितको एउटै हो।